म्याक्सिमम मान्छेको मनमा यही आउँछ कि की फ्रेम के को लागि युज गरिन्छ र म्याक्सिमम मान्छेहरूको जवाब हुन्छ zoom in, zoom out, side move र अप डाउन मुभ।
मान्छेलाई थाहा नै छैन होला की फ्रेम के हो।
But don't worry, this is going to be best video about key framing, जसमा तपाईँ सिक्नुहुन्छ आफ्नै युनिक भिडियो कसरी बनाउने, टेक्स्ट रिभिल एनिमेसन एन्ड थुप्रै प्रकारका एनिमेसनहरू बनाउने, जस्तै क्यारेक्टर सेक एनिमेसन एन्ड थुप्रै प्रकारका एनिमेसन। सो लेट नगरी स्टार्ट गरौँ आजको ब्रान्ड न्यू भिडियो। को लागि मैले भिडियोलाई दुई भागमा विभाजन गरिएको छु, बेसिक एन्ड एडभान्स, र सुरु गरौँ बेसिक लेभलबाट। भन्दा पहिला हामी सिकौँ की फ्रेम भनेको के हो। की फ्रेम भनेको दुईवटा की फ्रेमको बीचमा गरिने चेन्जेसलाई की फ्रेम भनिन्छ। अब म तपाईँलाई इक्जाम्पलबाट सिकाउँछु। So let's go. तपाईँ अहिले देख्न सक्नुहुन्छ हाम्रो पिएनजी केही भएको छैन, मुभ भइराखेको छैन भिडियो स्टार्ट गर्दाखेरि। अब हामी यसमा की फ्रेम दिन्छौँ। एउटा की फ्रेम यहाँनिर दिए र एउटा की फ्रेम यहाँ दिन्छु र यसलाई अलि यता स्लाइड गर्छु, यसलाई सानो बनाऊ, अलि यता स्लाइड गर्छु। अब हेर्नुहोस् रिजल्ट। अब अर्को की फ्रेम दिने र यसलाई यता स्लाइड गर्ने, अझ एउटा की फ्रेम दिने र यसलाई यता गर्ने, अझ एउटा की फ्रेम दिने र यसलाई यता गर्ने र तपाईँ देख्न सक्नुहुन्छ यस्तो पिएनजी यसरी मुभ गर्छ। की फ्रेम भनेको यस्तै हो, मुभमेन्ट कसरी गर्ने यस प्रकारले तपाईँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो रेडी भइसक्यो। Open CapCut, click this new video. फोटोजमा जाने, फोटोजमा गइसकेपछि हामीले व्हाइट पिएनजी फोटो सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि हामीले यता टेक्स्टमा क्लिक गर्ने। टेक्स्टमा क्लिक गरिसकेपछि एड टेक्स्टमा जाने र यसमा लेख्नुहोला तपाईँ what is the key frame, त्यसपछि स्पेस दिनुहोला। स्पेस दिइसकेपछि अलि यतातिर सर्काउनुहोला र लेख्नुहोला वाच this भिडियो। यसरी तपाईहरूले आफ्नो स्टाइलमा प्रम्प्ट लेख्नुहोला र फन्ट्समा जाने। फन्ट्समा गइसकेपछि रुबिक फन्ट्स युज गर्ने र स्टाइलमा जाने, आफूलाई मनपर्ने स्टाइल चुज गर्ने। चुज गरिसकेपछि हामीले फेरि यो स्याडोलाई अलि कम गर्ने। कम गरिसकेपछि हामी अब बोल्ड लगाउँछौँ। यसमा टेक्स्टमा बोल्ड लगाएपछि अलि मोटो देखिन्छ, यसकारण बोल्ड लगायौँ। बोल्ड लगाएपछि हामीले एनिमेसनमा गएर एउटा यो एनिमेसन युज गर्नुपर्दछ। अब हेर्नुहोस् हाम्रो टेक्स्ट एनिमेटेड भइसकेको छ। यसरी नै तपाईँहरू बनाउनुहोला। त्यसपछि हामीले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्दछ। एक्सपोर्ट गर्नुको लागि केही मिनट वेट गर्नुपर्दछ। साथीहरू, हाम्रो भिडियो एक्सपोर्ट हुँदैछ र यसरी नै तपाईँहरू एक्सपोर्ट गर्नुहोला। र एक्सपोर्ट गरिसकेपछि हामीले फेरि त्यही भिडियोलाई न्यू भिडियोमा क्लिक गरेर त्यही भिडियोलाई जुन भिडियो अहिले बनायो त्यही भिडियोलाई हामीले सिलेक्ट गर्नुपर्छ र सिलेक्ट गरिसकेपछि हामीले यसलाई एड गरेर त्यसपछि हामीले एउटा युट्युब पिएनजी एड गर्नुपर्छ ओभरलीबाट। पनि यो भिडियोमा मटेरियल्सहरू युज भएका छन्, सबै मैले डिस्क्रिप्सनमा दिएको छु, गएर क्लिक गर्नुहोला। On this add overlay, put this image PNG on our video, zoom out this PNG और सेट गर्नुपर्दछ योलाई। अब मिलाएर त्यो टेक्स्टलाई हेरौँ र पिएनजीलाई ठिक तरिकाले मिलाउनु पर्छ। मिलाउनुको लागि जसरी भिडियोमा देखाएको छ सेम त्यस्तै तरिकाले तपाईहरू पनि मिलाउनुहोला। हामीले यो पिएनजीलाई अलि स्मल गर्नुपर्दछ। स्मल गरिसकेपछि साथीहरू, जो हाम्रो टेक्स्ट रहेको छ त्यसको स्टार्ट पोइन्टमा हामीले राख्नुपर्दछ र इन्ड पोइन्ट खोज्नुपर्छ त्यो टेक्स्टको।
टेक्स्टको एन्ड पोइन्टमा भिडियो पोज गर्नुपर्दछ। एउटा की फ्रेम एड गर्नुपर्दछ र त्यो टेक्स्टको एन्ड पोइन्टमा हामीले यो युट्युब पिएनजीलाई सेट गर्नुपर्दछ भिडियोमा देखाए जसरी। त्यसपछि अर्को की फ्रेम अटोमेटिक लाग्छ।
अब तपाईँ रिजल्ट देख्न सक्नुहुन्छ। यसरी हाम्रो चाहिँ की फ्रेम लगाइसक्यौँ र त्यसपछि हामीले यसलाई एक्सटेन्ड गर्नुपर्दछ because easy to key frame use.
अब हामीले सेकेन्ड टेक्स्टको फर्स्ट पोइन्ट हेर्नुपर्दछ, भिडियोमा देखाए जसरी हेर्नुहोला। र त्यो सेकेन्ड टेक्स्टको फर्स्ट पोइन्टमा हामीले एउटा की फ्रेम एड गर्नुपर्दछ। त्यसपछि यो युट्युब पिएनजीलाई तलतिर मुभ गर्नुपर्दछ र अटोमेटिक हाम्रो की फ्रेम युज हुन्छ। त्यसपछि हाम्रो यो टेक्स्टको इन्ड पोइन्टमा एउटा की फ्रेम दिएर यो पिएनजीलाई अगाडि बढाउनु पर्दछ र अर्को की फ्रेम दिएर योलाई तलतिर गर्ने र त्यसपछि अर्को की फ्रेम दिएर लेफ्ट स्लाइड गर्ने। र अब हाम्रो टेक्स्ट रिभिल एनिमेसन कम्प्लिट भयो, तपाईँ देख्न सक्नुहुन्छ।
सेम त्यस्तै तरिकाले हामीले न्यू भिडियोमा क्लिक गर्नुपर्दछ। क्लिक गरिसकेपछि साथीहरू हामीले एउटा ब्याकग्राउन्ड पिएनजी सिलेक्ट गर्नुपर्दछ, जसको लागि तपाईले मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा जानुहोला र त्यहाँ प्रशस्त मात्रामा तपाईहरूलाई मिल्नेछ। र त्यसको लागि हामीले यो पिएनजी सेट गरौँ, एड गर्नुपर्दछ। र एड गरिसकेपछि हामीले यसको तलतिर यहाँतिर चाहिँ हाम्रो एउटा एस्पेक्ट रेसियो आउँछ साथीहरू। एस्पेक्ट रेसियोमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो 16:9 रेसियो सिलेक्ट गर्ने, किनकि युट्युबको लागि बेस्ट हो। त्यसपछि हामीले यसलाई सिलेक्ट गर्ने। यसलाई सिलेक्ट गरिसकेपछि हामीले यसलाई जुम गर्ने, किनकि पुरा देखिन्छ। त्यसपछि हामीले यसलाई एक्सटेन्ड गऱ्यौँ हल्का। र अब हामीले तलतिर ओभरली अप्सन छ, यसमा क्लिक गर्ने र एड ओभरलीमा क्लिक गर्ने। क्लिक गरिसकेपछि साथीहरू हामीले एउटा यस्तो आफ्नो मान्छेको पिएनजी ल्याउनु पर्दछ। र त्यसपछि यसलाई अलिकति ठुलो बनाउनु पर्यो र बनाइसकेपछि अलिक तल यसरी गर्नु पर्यो साथीहरू। र यसलाई पनि त्यहीँसम्म एक्सटेन्ड गर्नु पर्यो। र यो हाम्रो इन्डिङ पोइन्ट जो छ यसलाई डिलिट गर्नुपर्दछ र हामीले यसमा क्लिक गर्ने र एउटा यो डायमन्ड सेप आकारको हो, यो चाहिँ की फ्रेम हो। हाम्रो फर्स्ट की फ्रेम यसमा दिनुपर्दछ र दोस्रो की फ्रेम अलि यता दिनुपर्दछ र यसलाई माथि गर्नुपर्दछ हल्का। त्यसपछि एउटा यहाँ दिने र यसलाई तल गर्ने र एउटा लास्टमा दिने साथीहरू, माथि गर्ने। र अब हाम्रो काम भइसक्यो। रिजल्ट हेरौँ। अब यसलाई स्मुथ बनाउनु पर्योमा हामीले यसमा क्लिक गरेर यो ग्राफ आइकनमा क्लिक गरेर थर्ड नम्बरको ग्राफ, सेकेन्ड नम्बरको ग्राफ चुज गर्ने र यसलाई अझ यता गर्ने, फेरि सेकेन्डको, यसरी नै सेकेन्ड ग्राफ युज गर्ने साथीहरू। त्यसपछि हाम्रो स्मुथ तरिकाले यो मोसनमा जान्छ, हेर्नु सक्नुहुन्छ।
पिक्सल्याब ओपन गर्नुपर्दछ। पिक्सल्याब ओपन गरिसकेपछि हामीले क्यान्सलमा यो न्यू टेक्स्टलाई यो माथिबाट हटाउने, डिलिट गर्ने। डिलिट गरिसकेपछि हाम्रो यता लेयर अप्सन छ, यो लेयर अप्सनमा क्लिक गरेर यता इमेज साइज छ साथीहरू, यो इमेज साइजमा क्लिक गर्नुपर्दछ। क्लिक गरिसकेपछि हामीले कस्टममा गएर युट्युब थम्बनेलमा क्लिक गरेर युट्युब थम्बनेल चुज गर्नुपर्दछ। त्यसपछि हामीले यसमा केही गर्नु पर्दैन र हामीले यसमा कलर हाल्नुपर्दछ। कलर हाल्नुको लागि यता कलर अप्सनमा गएर तपाईँ जुनसुकै ग्रेडियन्टको, जस्तै मैले यो ग्रेडियन्ट राखेको छु, यसलाई हामीले यता माथिबाट यसबाट यो माथि गएर यसमा गएर सेभ एज इमेजमा क्लिक गर्नुपर्दछ। गरिसकेपछि सेभ टु ग्यालरीमा क्लिक गर्ने र हाम्रो साथीहरू यो चाहिँ हाम्रो सेभ भइसकेको छ। र त्यसपछि हामीले केही गर्नु पर्दैन र यो प्लस आइकनमा जाने। प्लस आइकनमा गइसकेपछि न्यू टेक्स्ट एड गर्ने। एड गरिसकेपछि हामीले यसमा आफ्नो च्यानलको नाम जे छ त्यसलाई राइट गर्नुपर्दछ, लेख्नुपर्दछ। जस्तै मेरो च्यानलको नाम रहेको छ RB Tech YT। RB Tech YT 3-4 चोटि लेख्नुहोला साथीहरू। मैले 5 चोटि लेखेँ, 5 चोटि यसरी लेख्नुहोला र यो कर्सरलाई यता मिलाउनुहोला भिडियोमा देखाए जसरी। र ठ्याक्कै यसलाई माथितिर मिलाउनु होला। र यसको तपाईँ फन्ट चुज गर्न सक्नुहुन्छ। फन्टमा गएर मलाई अहिले यो फन्ट हैन, मलाई यो फन्ट मन पर्यो, यो फन्ट चुज गरेँ र यसको साइज अलि मिलाउने। साइज मिलाउनको लागि हामीले साइजमा जाने, प्लसमा क्लिक गर्ने। यो चाहिँ ठुलो साइज भइसक्यो। यो टेक्स्टको कलर चाहिँ हामीले एकदम ग्रिन राख्नुपर्दछ साथीहरू। त्यसको लागि हामीले यता कलर अप्सनमा जाने र यो पुरा ग्रिन राख्नुको लागि यता यो पुरैलाई यता गर्नुपर्दछ र यो ग्रिन कलर आइसकेको छ साथीहरू। अब चाहिँ हामीले स्ट्रोक लगाउनु पर्दछ। यो टेक्स्टमा स्ट्रोक लगाउनको लागि यसरी यसमा क्लिक गर्नुहोला। स्ट्रोक लागिसक्यो, धेरै लाग्यो। स्याडोमा स्याडो लगाउने, अलिकति यसलाई ब्लर रेडियसलाई बढाउने र हाम्रो टेक्स्ट भइसकेको छ। यसलाई यता गएर कपी गर्ने, यसरी मिलाउने। यसरी हामीले यसलाई आफ्नो हिसाबले एडजस्ट गर्नुपर्दछ। त्यसपछि हामीले यता लेयर अप्सनमा क्लिक गर्ने। गरिसकेपछि साथीहरू यसलाई हाइड गर्ने, भिडियोमा देखाए जसरी एउटा छोड्ने अर्कोलाई हाइड गर्ने, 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 यसरी एउटा छोड्ने अर्कोलाई हाइड गर्ने र हाम्रो यसमा क्लिक गर्ने र हाम्रो यो चाहिँ हाम्रो भइसकेको छ। र यसलाई यता गएर लेयर अप्सनमा गएर ट्रान्सपेरेन्टमा क्लिक गर्ने साथीहरू। यता यसमा जाने, यसमा त्यसपछि यता ट्रान्सपेरेन्ट आउँछ, ट्रान्सपेरेन्टमा क्लिक गर्ने र यसलाई सेभ गर्ने। सेभ एज इमेजमा यसमा क्लिक गरेर सेभ गर्ने। मैले अलरेडी सेभ गरिसकेको छु। त्यसपछि हामीले जति पनि यो अनहाइड छ यसलाई डिलिट गर्ने। त्यसपछि यो हाइड भएकोलाई अनहाइड गर्ने र अब योलाई पनि सेम यसमा गएर सेभ गर्नु होला। हामीले क्यापकटमा यसलाई आफ्नै तरिकाले बनाउन सक्छौँ। न्यू भिडियोमा क्लिक गर्ने, कलरलाई चुज गर्ने। सिलेक्ट गरिसकेपछि साथीहरू हामीले यसलाई अलिकति बढाउनु पर्दछ। बढायौँ र एड ओभरली तल अप्सन छ, अब सिकाउनु पर्दैन तपाईलाई, धेरै आइसकेको छ। ओभरलीमा क्लिक गर्ने, एड ओभरलीमा जाने गर्ने। एड गरिसकेपछि साथीहरू यस्तो आउँछ तपाईँको। यसलाई अलिक जुम गर्ने, ट्याक्क मिलाएर यसरी हेरेर जुम गर्नुहोला। अब हामीले त्यसै गरी एड ओभरलेमा जाने, फेरि योलाई सिलेक्ट गर्ने, यसमा मिलाउने। अब यसलाई पनि जुम गरेर यसरी आफ्नो तरिकाले मिलाउनु होला। र स्प्लिसमा जाने, स्प्लिसमा गइसकेपछि हामीले हाम्रो हार्डभन्दा पनि सफ्ट, तपाईँको यो चाहिँ राम्रो देखियो। यसलाई हामीले बर्न चाहिँ चुज गर्ने। बर्नमा चुज गरिसकेपछि हामीले अब यसलाई यतातिर एक्सटेन्ड गर्ने र यो इन्डिङ पोइन्ट चाहिँ टिप्पी गर्ने थाहा नै छ तपाईँहरूलाई। त्यसपछि हामीले यसमा क्लिक गर्ने र अब चाहिँ ध्यान दिएर हेर्नुहोला, फर्स्ट की फ्रेम दिने। फर्स्ट की फ्रेम दिएपछि यसको इन्डिङ पोइन्टमा क्लिक गर्ने र यसलाई यता मुभ गर्ने। यता मुभ गरिसकेपछि हामीले अब यसमा जाने, यसको पनि फर्स्ट दिने, फर्स्ट की फ्रेम दिने, त्यसपछि यसलाई यतातिर मुभ गर्ने र हाम्रो भइसक्यो प्रोजेक्ट।
सो आजको भिडियो यहीँ इन्ड गरौँ र यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला र यस्तै भिडियो ल्याउने नै छु म। कृपया कमेन्ट गरिदिनुहोला पार्ट 2 को लागि। धन्यवाद, thank you.